जनआवाज टिभी समाचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म नेत्रबहादुर कार्की। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर सहित तपाई माझ उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सो विषयमा कमेन्ट मार्फत जानकारी गराउनुहोला। दर्शकवृन्द, भक्तपुरमा भजन संस्कृति बृद्धबृद्धालाई औषधी वितरण सम्बन्धी भिडियो यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। बेलुकी करिब 5:30 बजेको समय भक्तपुरमा रहेको भैरवनाथ मन्दिरको प्राङ्गणमा एकाएक जम्मा हुन्छन् भक्तजनहरू। उनीहरूमध्ये धेरैजसो जागिरबाट अवकाश पाएकाहरू हुन्। उनीहरू दिनभर आफ्नो काममा व्यस्त भए पनि साँझ पर्न साथ भजन गाउन भैरवनाथ मन्दिरमा जम्मा हुन्छन्। यस बेला उनीहरू आफ्ना दुःख सुखका कुराहरू एकअर्कामा चाटासाट गर्दै रमाउने गरेको देखिन्छन्।
अब यहाँ आउने बेलामा चाहिँ दुःख सुख चाहिँ यहीँ।
यस प्राङ्गणमा ठुलो भैरवनाथको मन्दिर छ, 5 तले मन्दिर छ, श्री लक्ष्मीको अनि विभिन्न मन्दिरहरू छ। ती देवताहरूको नाममा हामीले भक्त भजन गाएर प्रार्थना गरेर आराधना गरेर आशीर्वाद लिन्छौँ। भजन समूहका नेतृत्वकर्ता ज्ञानेन्द्रनाथ कायस्थले बताए। आकाश भैरव जब नव भजन गुठीका नेतृत्वकर्ता ज्ञानेन्द्रनाथ कायस्थका अनुसार परम्परादेखि चल्दै आएको भजनलाई दफा भजन भनिन्छ। उनले बिहानै महिमा 365 दिनमै भैरवनाथको प्राङ्गणमा बसेर बाजा बजाएर
हाम्रो पुस्तैदेखिको हाम्रो धेरै रमाइलो छ, हामीलाई आनन्द छ। किनभने अब एकछिन चाहिँ सबै साथीहरू भेटिन्छ, आफ्नो दाजुभाइहरू भेटिन्छ, आफ्नो आफ्नो कुराहरू गर्न पाउने अनि भजनको पनि सिक्न पाउने अनि नयाँ नयाँ कुराहरू पनि सिकाउन पाउने भयो।
भजन गाउँदै प्रार्थना गर्दै आइरहेको पनि बताएका छन्। उनले पहिले पहिले मनोरञ्जनको साधन नहुने र यस्तो अवस्थामा भक्तहरू भगवानको पूजा आराधना गरेर भजन गाएर समय बिताउने गरेको पनि जानकारी दिए। उनले हाल भजन समूहमा 30 जना समूह रहेको पनि बताए। कहिले 20 जना त कहिले 10-12 जना हुने गरेको बताए। उनले भने, यस ऐतिहासिक कुरा के छ भने हामीले परापूर्वकालदेखि नै गर्दै आएका छौँ। भजनको सुरुवात 270-280 वर्षदेखि नै भजन गाउँदै आएको हो। यहाँदेखि हाम्रा पुर्खाहरूले पुस्ता पुस्तामा हस्तान्तरण गर्दै गर्दै हामीले भजन सिक्दै आएका हौँ। उनले मन्दिरमा भजन गाउने परम्परा पुस्तौँदेखि चल्दै आएको बताए। उनले यस धार्मिक कार्यलाई जोगाउन समय समयमा भजन बाजा र बाजा बजाउन अभ्यास गराइने जानकारी दिए।
यसको त यो भजन भनेको यो परम्परादेखि चल्दै आएको यो दाफा भजन भन्छ। यो दाफा भजन या आकाश भैरव नौबाजा भजन भने हामी चाहिँ नि भैरवनाथको मन्दिरको प्राङ्गणमा छौँ। त्यसमा हामी भैरवनाथ भगवान्लाई आराधना गर्दै त्यो हरेक हाम्रो गीत।
उनले भने, वृद्धहरूको दिउँसो फुर्सद छ, कहाँ जाने कहाँ जाने हुन्छ, त्यसैले उहाँहरू भगवानको मा आएर गीत गाएर प्रार्थना गरेर आराधना गरेर धेरै सान्त्वना मिल्छ उहाँहरूलाई। हामीले समय समयमा भजन सिकाउने बाजा सिकाउने गर्छौँ। त्यतिखेर सबैजना समय मिलाएर आउनुहुन्छ, कसैलाई डिस्टर्ब नहुने गरेर किसिमले त्यहाँ हामी सिकाउँछौँ। उनका अनुसार भजन गाउने परम्परा धेरै पहिलेदेखि चल्दै आएकोले यसका रचनाकारहरू फरक फरक रहेका छन्। उनले ज्येष्ठ सदस्यहरूले नै भजन लेख्दै रचना गर्दै आइरहेको जानकारी दिए। उनले भक्तपुर नेवारहरूको राजधानी भएकाले यहाँका राजाहरू जस्तै रणजित मल्ल, भूपेन्द्र मल्ल राजाहरूका बारेमा पनि गीत लेखिएको सुनाए। उनले उक्त गीतहरूलाई हालसम्म गाउँदै आएको बताए।
हाम्रो अहिले 30 जनाको हाम्रो दल पनि भए तापनि हामी अहिले 26 जनाले हामीले गीत गाउने अहिले भजन पालो पालो गर्दै अहिले सञ्चालन गर्दै आइरहेका छौँ। यसको अलिकति ऐतिहासिक कुराहरू के छ भने हामीले यो भजन गरिरहेको हरेक भजनको सदस्यहरू हाम्रो परम्परादेखि, जस्तै यो भजनको सुरुवात भएको भनौँ भने अहिले 270-80 वर्ष अगाडिदेखि चाहिँ यो भजन चल्दै आएको हो। र त्यहाँदेखि हाम्रो पुर्खाहरूले त्यो भजन गर्दै गर्दै पुस्ता पुस्तावारी गर्दै गर्दै सिक्दै मतलब भजन गर्दै आउँदाखेरि अहिलेसम्म।
भने भक्तपुर नेवारहरूको राजधानी भएको हुनाले यहाँका राजाहरू जस्तै रणजित मल्ल, भूपेन्द्र मल्ल राजाहरूका बारेमा पनि गीत लेखेका छन्, जुन भजन अहिलेसम्म हामी गाउँदैछौँ। उनले भजन गाउँदा रमाइलो भन्दा पनि आनन्द आउने बताए। दिनभर सबैजना काम गरेर व्यस्त हुने र तनावका साथसाथै थकाइ पनि लागेको हुन्छ। त्यसकारण केही समयको आरामको लागि भए पनि हामी मानिसहरू यहाँ भजन गाउन आइपुग्ने उनको भनाइ छ। पहिले रेडियो टेलिभिजन जस्ता मनोरञ्जनका साधनहरू थिएनन्। यतिखेर भजन गाउने साथीहरूसँगको मनको कुरा पोख्ने काम नै मनोरञ्जनको गतिविधि भएको उनले बताए। यसो गर्दा मन आनन्द र शान्त हुने उनको भनाइरहेको छ।
गीत लेख्ने चलनहरू छन्, जसको रचनाहरू चाहिँ अहिलेसम्म हामी गाउँदैछौँ। रमाइलो भनेको एकदम आनन्द आउँछ, किनभने दिनभरि मान्छेको काममा व्यस्त हुन्छ, टेन्सन हुन्छ, आफ्नो काममा थकाइमा लगाएर आउँछ, अनि केही समयको आराम लिएर पहिले पहिले त कुनै मतलब डिजिटल।
उनले भजन कीर्तन गरेर कुनै पनि आम्दानी नहुने बताए। उनले दाताहरूका सहयोगबाट भजन सामग्रीहरू खरिद गरेर भजन गाउँदै आएको पनि बताए। उनले भने यसमा आम्दानी हुने होइन, हाम्रा दाताहरू हुन्छन्, भजनको लागि कसैले जग्गा राखेको हुन्छ, कसैले पैसा राखेको हुन्छ, त्यसैबाट हामी सञ्चालन गर्छौँ। उनले यस परम्परालाई जोगाउन युवा सहभागिताको धेरै नै महत्त्व रहेको बताए। उनले यस कार्यमा भक्तपुर नगरपालिकामा पनि अग्रसर रहेको जानकारी दिए। उनले नगरपालिकाले समय समयमा के कस्ता समस्याहरू छन् भनेर सोध्ने र सुझावहरू पनि दिने गरेको बताए। समय अनुसार वाद्यवादनहरू पनि निकै महँगो भइरहेको उनको ठम्याइ छ।
आफ्नो फुर्सदको समय मिलाएर मतलब कसरी मतलब डिस्टर्ब नहुने किसिमले त्यसरी हामी सिकाउँछौँ। यसमा इन्कम हुँदैन क्या, इन्कम भनेको हाम्रो मतलब भक्तहरू हुन्छ, दाताहरू हुन्छ, त्यो दाताहरूले चाहिँ केही भजनको लागि केही मतलब स्रोतहरू, जस्तो कसैले जग्गा राखेको हुन्छ, कहिले केही पैसा राखेर दिन्छ।
उनले प्राय गुठी संस्कार सम्बन्धित रहेर काम गर्ने मानिसहरूको आर्थिक अवस्था अलि नाजुक नै रहेको बताए। उनले त्यस्ता कार्यमा धेरै समय खर्चेर पनि काम कारण आज उनीहरूको आर्थिक अवस्था नाजुक हुन पुगेको सुनाए, जसकारण उनीहरू अरू काममा काम गर्न जान पाउँदैनन्। त्यस्ता व्यक्तिहरूलाई सरकारले आर्थिक सहयोग र अवसर दिनुपर्ने उनले माग गरे। उनले भने समयअनुसार वाद्यवादनहरू पनि महँगो भइरहेको छ। गुठी संस्कारसँग सम्बन्धित रहेर काम गर्ने मान्छेहरूको आर्थिक अवस्था पनि अलि नाजुक नै छ, किनकि त्यसमा समय दिनु पर्यो, अरू ठाउँमा जान पाउँदैन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ आर्थिक सहयोग वा अवसर दिन भयो भने राम्रो हुने थियो। उनले यसरी हरेक साँझ भजन गाउन पाउँदा एकदमै आनन्द लाग्ने बताए। दाजुभाइहरू भेटेर सुख दुःखका कुराहरू साट्न, नयाँ कुराहरू सिक्न, भजन पनि सिक्न पाउने हुँदा रमाइलो लाग्छ उनले भने। उनले हरेक पूर्णिमामा 9 बाजा भजन गाउँदा अझ धेरै समय लाग्ने बताए। यसबीच भक्तपुर निवासी गङ्गा र जमुना नागाजु पनि त्यहाँ भजन गाउन आइपुगेका छन्। उनीहरू जुम्ल्या दिदीबहिनी हुन्। उनीहरू सानैदेखि बुबा र हजुरबुबासँग भजन गाउन त्यहाँ पुग्ने गर्थे। आज उनीहरू 84 वर्षका भइसकेका छन्। उनीहरूको छाला चाउरिएर कपाल सेतै फुलिसकेका छन्, तर पनि शारीरिक दुर्बलताले उनीहरूलाई भजन गाउनबाट रोक्न सकेको छैन। उनीहरू दैनिक भजन गाउन यसरी नै भैरवनाथ मन्दिर आउने गरेका छन्। भगवानको नाम लिने बेलामा चिसो पनि नहुने उनीहरू सुनाउँछन्। भने हामीले सूर्यविनायक भगवानको भजन गाएको, भैरवको भजन, सबै भगवानको भजन गाउँछौँ हामी। भगवानको नाम लिने बेलामा चिसो हुँदैन, धेरै रमाइलो छ नि। बच्चैदेखि भजन गाउन आउँथ्यौँ। बाउहरू हजुरबुवाहरू पनि आउनुहुन्थ्यो पहिले। उक्त भजन समूहमा करिब 30 जना सदस्यहरू छन्, तर कहिले 10-12 जना मात्रै हुन्छन् भने कुनै बेला 5-6 जना उपस्थित हुने भजन समूहका सदस्य कृष्णहरि निर्भजले जानकारी दिए। उनले बाजे बराजुको पालादेखि नै यस स्थानमा भजन गाउँदै आएको बताए। उनले 12 महिना 365 दिन नै भैरवनाथ मन्दिरमा भजन गाइने बताए। उनले सबैजना मिलेर गुठी जसरी भए नै भजन समूह सञ्चालन गर्दै आएको बताएका छन्। उनले भने 12 महिना 365 दिनमै भजन गाउँछौँ। एक घण्टा एक डेढ घण्टा भगवानको शरणमा बस्दा मन शान्त हुन्छ, नराम्रो विचारहरू आउँदैन। उनले दिनको एक डेढ घण्टा भगवानको शरणमा बस्दा मनमा शान्ति हुने बताए। साथै युवा पुस्ताहरूले पनि अहिले ध्यान कीर्तन भजन दिन थालेको उनको भनाइ छ। उनले समय मिलाएर कोही कोही युवाहरू अहिले भजन कीर्तनमा सहभागी हुन आउने गरेको पनि जानकारी दिए। उनले पढ्न नजान्ने सदस्यहरूले दिमागमै छोपे जस्तै गरी भजन गाउने गरेको सुनाए भने पढ्न सक्ने सदस्यहरूलाई किताब हेरी राख्नुपर्ने झन्झट हुने गरेको बताए। पढ्न नजान्नेहरूले त झन दिमागमै छापेर राखेका हुन्छन्, जान्नेहरूले चाहिँ किताब हेर्नुपर्छ। सबैजनाले एक डेढ घण्टा भजनमा समय दिएको राम्रो हो, भजन समूह सदस्य निर्भव्यले भने। निर्भव्य सानो छँदा पहिलोपल्ट बुबासँग भजन गाउन त्यहाँ पुगेका बताए। उनले त्यसबेला आफूलाई खुबै रमाइलो लागेको बताए। त्यसपछि उनी कहिले बुबासँग त कहिले बुबा बिनै भजन गाउन त्यहाँ पुग्न थाले। उनले दिउँसो कोही खेतबारीमा जाने, कोही अफिसमा जाने त बेलुका एक डेढ घण्टा सबै सदस्य मिलेर भजन गाउन आउने गरेको बताए। अर्का सदस्य बद्री प्रसाद सिंह ख्वालले भने कामबाट अवकाश भएपछि मात्र भजन कीर्तनमा जोडिएका हुन्। उनी अहिले हरेक साँझ एक डेढ घण्टा भजन कीर्तनमा रमाउने गरेका छन्। उनले भगवानको भजन कीर्तनमा सहभागी हुन पाउँदा एकदमै खुसी लागेको बताए। उनले भने यो महिनामा चाहिँ सामानहरू बाजाहरू ल्याउने मेरो पालो, एक महिना एक महिना पालो हुन्छ। म त पछि मात्र आएको हुँ। कामबाट रिटायर भएपछि बेलुका एक डेढ घण्टा बितायो अनि घर गयो, सुत्यो, साह्रै खुसी लाग्छ। उनले भजन कीर्तनका लागि सरकारले केही सहयोग नगरेको गुनासो पनि गरेका छन्। दर्शकवृन्द, यहाँहरूको माझमा पुनः पनि हामीले यहाँ आज भजनको बारेमा केही विशेष कुराकानी सुनाएका छौँ। हाम्रो यो भजन सम्बन्धीको कुराकानी यहाँहरूलाई के कस्तो लाग्यो, कहाँ कहाँदेखि हाम्रो भजन सम्बन्धी कुराकानी हेर्नुभएको छ, के कस्तो लागेको छ, जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो भजनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो जनआवाज टिभीलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, झर्को नमानिकन एउटा कमेन्ट छोड्नुहोला। साथै कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम पनि अवश्य लेख्दै जानुहोला भन्न चाहन्छु। साथसाथै यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।